ग्रामको हिसाबमा दिनुपर्छ। पर्खी दुख्ने बिमारी आएको हिजो। आमामा बाजेको हत्तु।
फकाउँदा बाजेको हत्तु।
ए त्यो खाने
हजुर।
लु, यी दबाई पनि बढेर क्यामेरा अलिक गाडी आउँदैछ अलिकति।
सेल्फी।
हजुर सेल्फी अहिले भयो।
चिल्लो भयो नि भयो।
यो प्लास्टिकमा चाहिँ के छ भन्दाखेरि चाहिँ आमा उयो पाइपमा लोथर्के कुदेको। नमस्ते एभ्रिवान, गुड मर्निङ है। फेरि आजको चाहिँ मैले बिहानखेरको भ्लग सुरु गर्दैछु है। यसो गाउँले भ्लग पनि हुने, यसो पुष्पासँग पनि हुने है। अनि तपाईँहरूलाई कति डेलोकै मात्रै भ्लग देखाउँदैछु नि त। यसो गाउँतिरको पनि आज चाहिँ देखाइदिउँ भनेर भ्लग सुरु गर्दैछु है। अनि अहिले चाहिँ 8 बजी चाहिँ म पुष्पा ल्याउनु जाँदैछु। अनि तपाईँको के भन्दाखेरि चाहिँ अघि जानुपर्ने हो पुष्पा ल्याउनु चाहिँ, तर घरि पानी पर्ला जस्तो घरि घाम लाग्ला जस्तो हुन्छ भएर चाहिँ बिस्तारै जाँदैछु, 8 बजीतिर जाँदैछु। किनभने पानीहरू पऱ्यो भने चाहिँ यहाँनिर छैन त्यस्तो सेप राख्ने है। मेरो घरमा चाहिँ त्यो पानीहरू छड्के पानीहरू आयो भने भिजिहाल्छ है। त्यो भएर चाहिँ म बिस्तारै जाँदैछु, आज 8 बजीतिर जाँदैछु। हेरौँ अहिले बिहानको भ्लग के कसो हुन्छ है, हेर्दै गर्नुहोस्। अनि वेदर यस्तो छ हेर्नुहोस् यी, यता कालो भइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ, यताबाट चाहिँ फेरि उग्रिला जस्तो पनि भइरहेको छ है। वेदर चाहिँ एकदमै घरि पानी घरि घाम घरि चिसो हावा, यी जाडो पनि हुँदैछ, जाडो जाडो पनि छ आज, चिसो हावा पनि चलिरहेको छ। अनि यसो गाउँको भ्लगै आज हेर्नुहोस् है के कसो हुन्छ। गाउँको साथसाथ पुष्पा पनि हुन्छ है भ्लगमा। अहिले चाहिँ म उता जानुपर्ने छ प्रेमसिंह बडाको दोकान, गायत्रीलाई टाउको दुख्यो अरे, डिस्प्रिन किन्न जाँदैछु। अब चाहिँ सिधै तेर्सो लाग्नुपर्ने छ है। अन्त चाहिँ पुष्पा भएकोमा आएर चाहिँ पुष्पाले ल्याएर आउनुपर्ने छ। ए ल मेरो सधैँको बाटो है। अब चाहिँ यहाँनिर यो प्लास्टिकमा चाहिँ के छ भन्दाखेरि चाहिँ करेला बोकिराखेको छु यहाँ जिमा गरेँ। हिजो गायत्रीलाई किन्नु पठाएको थिएछ, अन्त चाहिँ म पुऱ्याइदिँदैछु है। पुग्न आँट्यो अब जिमाको घर। आहा झन्डै लडेँ नि, कस्तो चिप्लो भएको छ कि बाटो पनि पानी परेर है। पानी चाहिँ झन्डै कन्टिन्यू जस्तो परिरहेको छ। आमामा बेलुका बेलुका त पर्छै पर्छ। हिजो पनि भिजेर आएको, अस्तिको दिन पनि भिजेर आएको, अब आज पनि भिज्ने नै होला। ए यहाँबाट चाहिँ मजाको देख्छ शेर्पाको, हेर्नुहोस् यहाँ चाहिँ जिमाको घर। यसो कोही कोही बेला चाहिँ गाउँले भ्लगहरू पनि देखाउनु पऱ्यो नि त तपाईँहरूलाई। ल अब चाहिँ जिमाको घर आइपुग्न आँटेँ। भ्लग गर्दै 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 अब सिधै प्रेमसिंह बडाकोमा। अनि बढी करेला पठाएको थिएछ नि गाईलाई हो, अन्त
करेला
तितो करेला हौ।
बढी तितो करेला खाने अरे नि त।
चुच्चे कि तितो?
तितो।
चुच्चे करेला कहाँ अहिले हुन्छ हौ?
किन हुँदैन?
तितो करेला निक्लै छ त बजारमा।
ए आमा, हामीले जोड आरब गयो त।
खोइ आरब गयो
ठिक छ।
आरब उहीँ छ नि, आरब गएको छ।
यहाँ पपुदा अनि बढी आरब स्कुल है,
स्कुल अब इक्जाम छ।
इक्जाम सुरु भयो हिजोदेखि है।
अँ।
ल गयो बढी।
हुन्छ।
हजुर चिठीको जमाना गयो नि हाल त, चिठीको जमाना गयो। आज चाहिँ पुष्पा चाहिँ उकालो लानुपर्ने छ। आमा उयो पाइपमा लोथर्के कुदेको हेर्नु त, लोथर्केले चाहिँ पाइपहरू टुक्रा टुक्रा बनाइसकिसक्यो। छैन छेड पारेर छैन नि त, घरमा त पानी आउँदैन। लोथर्केले काटेर आधी बाटोमा पानी, पानीको दुःखमा लोथर्केले बिजोक बनाउँछ बिजोक। के हो यो पाइपको हालत हेर्नु त लु। यहाँ त पाइप त भुइँबाटै छ त हौ। मान्छेहरूलाई पानी चाहिएको छैन होला नि त, बनाउँदैन नि त अन्त पाइपहरू पनि। ल भेटनेरी पपुदाको दोकान हेल्थ सेन्टर। यी यहाँनिर बडा फेरि सानो
आज के छ हौ?
आज यी बडा एकछिन प्रेमसिंह बडाकोमा लागेको हजुर।
ए उता अँ
अनि नातिनी लिएर बडा कहाँ पुगेर आउनुभयो?
यहाँसम्म ऊ सोनिकालाई पछ्याएर नानीलाई पछ्याएर गएर हेर न, फकाउँदा बाजेको हत्तु।
ए बाजेको हत्तु। बहिनीको नाम के हो? हजुर के भन्यो?
केलजाङ भन,
केलजाङ। आमै केलजाङ।
केलजाङ शेर्पा हो भन।
पछायो पछायो।
अँ मलाई मिठाई ल्याइदिनु हुने भन, मलाई मिठाई ल्याइदिनु हुने भन।
ल अन्त बाजेको हत्तु भएछ नि त। अन्त मिठाई ल्याइदिनु?
हजुर।
के मिठाई खान्छौ तिमीले?
अँ
के मिठाई खान्छ?
उयो के अरे, के भन्छ भन न, भन न उयो।
लु छिटो भन्नु है, म गएकै भयो, छिटो भन्नु है।
अँ काकालाई भन्नु, गएकोलाई सुपारी पनि ल्याइदिनु ल भन।
ल
अँ हामी पर्खिरहन्छ भन।
ल ल
अँ मिठाई जो पनि हुन्छ कुनै पनि भन ल, हुन्छ भन।
ल बडा बडा आउँदैछु ल।
ल लु।
लाग्यो अब चाहिँ म प्रेमसिंह बडाकोपट्टि है। ए यस्तो दामी आमा हेर्नुहोस् त, यहाँनिर एकदमै हेभी। यहाँनिर चाहिँ जङ्गल जङ्गल थियो नि त, अहिले चाहिँ रुखहरू काटेर एकदमै खुल्ला बनाएको छ। ल छ्याङछुङ सबतिरै मजाको भयो। यहाँ चाहिँ रोडहरू यहाँ हेर्नुहोस् त, अब यहाँनिर चाहिँ टक्कै प्यारापेट चाहिँ यस्तो खालको बनाउनु पर्ने रहेछ। अब चाहिँ यहाँनिर मल माटो हालेर मजाले है फुलहरू सयपत्रीहरू रोप्यो भने चाहिँ दामी हुने रहेछ। अब चाहिँ यी परैसम्म पर झन्डै 2 किलोमिटर होला यो यस्तै बनाएको छ प्यारापेट चाहिँ। 2 किलोमिटर चाहिँ फुल रोप्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब कस्तो चाहिँ रमाइलो देख्छ होला त। ए यता नयाँ घर बनिँदैछ है सुपछिरिङदाको। अनि यो डेढामा चाहिँ भैयाहरू बस्छ, छैन रहेछ, हिँडेछ भैयाहरू काममा। ल त हेर्दै गर्नुहोस्। अब चाहिँ म प्रेमसिंह बडाकोमा पुगेर फेरि पनि तपाईँलाई भिडियो अन गर्नेछु है, हेर्दै गर्नुहोस् है। ल यतातिर चाहिँ एकदमै माटो पनि भर्नु थालिहालेछ है, हेर्नुहोस् है। अब यहाँ फुल रोपाइ यी यहाँसम्म चाहिँ भरेको रहेछ। अब यहाँदेखि उता उता पनि भर्नु रहेछ।
के छ हौ भाइ? फोटो खिच्दैछ है?
सेवाने बडा, सेवाने सेवाने भनेको नि।
सेवाने।
बडा कता हिँड्नु?
के फोटो खिच्ने? म छोरीको
क्यामेरा क्यामेरा अलिक गाडी आउँदैछ, अलिक यता आउनु।
गाडी यस्तो यो त यहाँ कहाँ त्यो एउटा त भएछ नि, माथिबाट हेर्दै आउँदा एउटा डिफो चाहिँ भित्र पसिगएको छ।
ल स्कुल ड्युटी गाडीहरू। हजुर ए कहाँ माथि?
मसला थप्दा ठिक हुन्छ। ऊ त्यो माथिको पनि भित्र पसेको छ, दुईवटा जस्तो लाग्यो।
हजुर
ऊ त्यो एउटा
पहिला अब बडाहरू त अब दामी मिस्त्री हो, अहिलेकोहरूले त अन्त सिधा हेर्दैन नि।
हातैले हो, चिल्लो भयो नि भयो, ठिकै छ नि।
भयो। बडा कता हिँड्नुभयो बडा?
म त छोरीकोमा हो यहाँ।
ए हुन्छ हुन्छ।
यहाँ दबाई खाइसकेको छैन नि, मेरो त एक्सिडेन्ट भएको, करङ भाँचेको दबाई खाँदैछु अझै।
ए है कहिले कहाँ लड्नु भयो?
उता नेपालमै लडेको हो, भानिसमा लडेको।
ए ए निमासँग त फेरि हतारमा छ, हतार हतार हतार। ल यहाँनिर चाहिँ छेचुमनी गुम्बा, गुम्बा आइपुगेँ म। यहाँ मुनिपट्टि चाहिँ गुम्बाको मुनिपट्टि चाहिँ प्रेमसिंह बडाको दोकान। अब यहाँनिर डिस्प्रिनहरू के के किन्नु पर्ने छ। गायत्रीलाई एकदम टाउको दुख्यो अरे, हिजो बेलुकादेखि टाउको दुख्नु थाल्यो अरे नि त फेरि। ल आइपुगेँ अब बडाकोमा। बडा बडा डिस्प्रिन दिनु नि बडा मलाई।
यो चाहिँ के हो? के खिचेको?
क्यामेरा बडा क्यामेरा।
के
हजुर यसो सबै यसो गाउँतिर पनि यसो भाइरल गरिदिउँ भनेर नि बडा। हाम्रो बडा एकदमै पुरानो, यहाँ शेर्पा गाउँमा कुनै दोकान नहुँदाखेरि यहाँ बडाको मात्रै हो दोकान होइन बडा? कुनै दोकान थिएन है बडाले दोकान थाप्दा। बडा एउटा होइन है, 5वटा।
कतिवटा? पाँचवटा।
हजुर लु यी दबाई पनि बडाले काटिदिइहाल्नु भयो कैँचीले काडाक्क है बडा। अनि बडा उयो सुपारी दिनु नि हौ एउटा।
सुपारी।
हजुर यहाँ बडाले लिएर मागिरहनु भएको छ कि।
अन्त उयो ललिपप दिनु नि। ए ललिपप हो कि त्यो पिम्पम हो? पिम्पम
पिम्पङ। सुपारी चाहिँ कतिवटा?
एउटा।
एउटा। कुन चाहिँ कुन चाहिँ?
हजुर जुनै भए पनि एउटा दिनु नि।
यो दिउँ।
हजुर
ए पाँचवटाको 5 5 25 भयो।
सुपारी खाँदिनँ कि म त।
ए 5 3 15 भयो। 15 10 25 भयो।
अन्त उयो पिम्पम एउटा दिनु नि, नानी पनि छ कि त्यहाँ, नानीलाई पनि।
ए
आहा घाम पो लाग्यो त है बडा।
लाग्यो
आहा घाम चाहिँ लाग्नुपर्छ है, लुगाहरू नसुकेर है बडा, पानी आउँछ त्यत्तिकै।
हो त। यो लानु नि त। 30 भयो। 30 हुँदाखेरि कति छ अब के छ
यसरी बडा।
ए सेल्फी सेल्फी।
ल अहिले चाहिँ बडाकोमा म हजुर सेल्फी। अहिले चाहिँ मैले बडाकोमा सबै किनिसकेँ, डिस्प्लिनहरूदेखि लिएर सबै किनिसकिसकेँ। अब चाहिँ लागेको म। लु बडा म गएँ ल।
ल ल
ल फेरि आउँला बडा, कुनै चिज किन्नु पऱ्यो भने।
ल ल हुन्छ
हाम्रो सबसे पुरानो है हाम्रो बडा चाहिँ फेरि यहाँनिर चाहिँ दोकाने चाहिँ फेरि है बडा। ल ल गएँ बडा।
हुन्छ।
ल त अब निस्केँ म, लागेँ अब सिधै पुष्प भएकोमा। दामी घाम लाग्यो अहिले चाहिँ। अनि नानी अनि यहाँ बडा पर्खिरहनु भएको रहेछ है। ल बहिनीले त मिठाई भनेन, मिठाई भनेन।
भनेको छु भन न,
अँ भनेन मलाई मिठाई त।
मैले भने त भन न।
यो खाने,
लाख पानी दुई हजार।
यो खाने, खोइ thank you भने खोइ। ओके A बडाको सुपारी फेरि।
खै thank you भने। ए लु धन्यवाद। लु
लु बडा यो 10 रुपियाँको सुपारी यति हो। पैसा बेसी भएको हो क्या हो हाम्रो बडा। गाडी आयो नानी अलिक उता।
निकालेर घटायो क्या। आमा कता आज?
यहाँ माथि के अरे बुद्ध भट्टामा।
ए यहाँ माथि असल देख्दैन त हौ।
अहिले
हुन्छ भइहाल्छ भन्नु।
भरे आउँछु ल, भरे निस्किन्छु नि ल।
हुन्छ भन्नु। ए हुन्छ।
को भयो नि काका है?
खै त काका हो त, खै भयो नि हौ।
काका नभेटेको निकै भयो।
ल बडा लाग्यो म। ल अब चाहिँ पुष्प भएको सिधै। घाम चाहिँ लाग्यो तर एकछिन मात्रै होला। ल अब सिधै पुष्प भएकोमा लाग्दै अब चाहिँ। लु यहाँ भन।
मर्निङ साइराम विशाल बडाको ब्लगलाई। अनि मेरो म चाहिँ क्लास 3 है।
अन्त अहिले के के खाँदैछ?
भात भात
तर के हो त्यो उतापट्टिको म्यागी?
रामेन
आम्बो अन्त यो रामेन त सेतो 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 पो छ त रामेन त।
अलिकति चाख्नु दिनु भएको।
अन्त कसले बनाएको? जिमाले। अनि अब स्कुल लाग्न आँट्यो हाम्रो भाइ अनि बहिनी चाहिँ है, बहिनीभित्र है। ल ल
तिम्रो साथी गयो तेरो?
बहिनी फोन खेल्ने कि तिमी भात खाने?
हजुर बोलेको।
ए लु ख ख ख भटाभट। खै यहाँनिर गुड मर्निङ साइराम छैन?
Good morning Sairam.
ल गीता दिदीको नि बिहानकै काम भटाभट। खाना पाक्यो, खाना पाक्यो तपाईँको?
पाक्यो पाक्यो।
खाना पाक्यो, खाना पाक्यो। अब डेलो जाने होला, ड्याङ्गे ड्याङ दिएर पठाइहाल्ने होला गीता दिदीले हो।
फेरि बजार जानुपर्ने छ।
ए बजार। लु यहाँनिर आलु पनि सुक्दो रहेछ।
सुकाएको अहिले भर्खर धोएर।
ए अब यहाँ तल पुष्पा छ।
काटेर डङ्की पकाउनु पऱ्यो नि।
हजुर
बेलुका आएर फेरि काटेर पकाउनु पऱ्यो।
के गर्नुहुँदैछ?
ए हो
धोएर सुकाइदिएको।
ल लाग्यो अब म चाहिँ।
चिया खाएर जानुहोस्।
हुन्छ।
खोइ बिरालो
ए यत्तिको घाम चाहिँ लाग्नु पर्ने थियो नि खास चाहिँ है।
गरे
बाई भास मेरो।
यो बाबा, यो चाहिँ उ त्यो लानु
त्यसलाई कुन दिन तिमीहरूलाई घोडा टोक्छ जस्तो लाग्दैन म नि।
चेतक्ला अरे हो त्यो चाहिँ।
अनि
यो चाहिँ कसलाई हो? पुष्पा।
भन न तिमी।
पुष्पालाई। ओ पुष्पा चाहिँ निक्लै अब हो।
पुष्पा आउँदैछ है भाइ,
हजुर पुष्पा आउँदैछ।
पुष्पा ब्यागको ब्याग आउँछ नि त।
आमा मामा यहाँ देखाइदिउँ न, बहिनीले फेरि के क्या राखिदिरहेको रहेछ नि यहाँनिर। आमामामा बहिनीले, भाइ चाहिँ आज बिहान मैले क्यामेराम्यान बनाएँ नि त भाइलाई, अनि बहिनीले चाहिँ यहाँनिर खानेकुराहरू थुप्रो ल्याएर राखिदिएको रहेछ।
लु गएको ल, रियत पनि आयो।
आयो गइहाल्ने छ नि यहाँ मेरोमा।
स्कुल। Bye bye.
Bye bye, ल बाई बाई, राम्रो पढेर आउने ल। ल अहिले चाहिँ मैले पुष्पा निकालिसकेँ है, अनि अब चाहिँ लिएर जानेछु। अहिले चाहिँ नानीहरूले खाँदो रहेछ त निङ्गुरो सिङ्गुरो सबै। ल अब चाहिँ पुष्पा पनि हिँड्यो। अब चाहिँ ड्युटी गएको बराबरै हो, माथि गएर साना साना खाएर घाँस सास खाएर यसको म अलिअलि धुइधाइ गर्छु है। अनि चाहिँ यो डेलो हिँड्छ है। अब चाहिँ लागेको पुष्पै ल्याकठ्याक ल्याकठ्याक ट्याक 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 पार्दै हिँड्दैछ। लु खाइहाल्यो यहाँ घाँस, अब घाँस खाँदै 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 जाँदा कम्ती टाइम लाग्दैन त। लु पुष्पाले चाहिँ आउनु साथ यहाँनिर के भेटेको नि हो, यसको यहाँनिर यो बाल्टी म यहीँ राखिदिन्छु नि त। अन्त चाहिँ आउनु साथ मुख गाडा केही पनि भेटेन रहेछ। खासमै म यसलाई छोडिदिने थिएँ कि, यहाँ तल मजाले घाँसहरू खाइरहन्थ्यो, तर यहाँनिर चाहिँ एकदम हिलो छ नि त, हिजो बेलुका पानी आएकोले गर्दाखेरि यो अहिले लडीबडी गऱ्यो भने नुहाउनुपर्छ फेरि हो। अन्त अहिले त सफाइ छ, त्यो भएर चाहिँ म नछोडेकै यहाँ बाँधिराखेको छु। अब चाना ल्याएर दिएर त्यसको बादमा फेरि घाँस दिनुपर्छ यसलाई है। अनि अब यहाँ छोड, यी फेरि यो कहाँबाट आयो? गायत्री, गायत्री न, टाउको दुख्ने बिमारी आएको। हिजो मैले झन् त्यत्रो ठुलो दबाई दिँदा चाहिँ खानुपर्छ नि त अन्त। हिजो कस्तो झन् घोडाको दबाई दिएको खाएको भए त हिजो, अन्त त्यो त टाउको त तिम्रो लाइफ टाइम दुख्दैन थियो होला त। हाँ,
लुगाको दबाईले टाउको दुख्दैन भन्छ
अन्त त्यो त केही पनि दुख्दैन होला नि, त्यत्रो ठुलो ट्याब्लेट खायो भने त अन्त।
तिमी खाएको भए हुन्थ्यो त त्यसलाई। तिम्रो जिउ दुख्यो जिउ दुख्यो भन्थ्यो त्यसले त।
ए हो, अब चाहिँ पुष्पालाई चाना दिनेछु। चाना कति छ यहाँ? छ? ल चाना यहाँ भिजिरहेको छ पुष्पाको, अब निकालेर दिन्छु है। अब फेरि फेरि घुम्नु थालिहाल्छ बाल्टी बोकेर गयो भने। लु उता गयो, यसले त यहाँबाट हेर्छ नि त, यहाँबाट टक्कै पर किचन देख्छ कि, यहाँबाट यो चेपबाट हेर्छ नि त। पर्खी पर्खी पर्खी, ए बाल्टीमा पनि घाँसै घाँस हालेको रहेछ। ल घोडाहरूलाई चाहिँ चानाहरू चाहिँ यति यति नै हो, झन्डै यो 500 ग्राम जस्तो छ, अलिक बेसी होला। मान्छेले चाहिँ कति केजी दिन्छ भनेर सोध्छ कि, केजी हुँदैन यिनीहरूलाई, ग्रामको हिसाबमा दिनुपर्छ। पर्खी यहाँ झुन्डाउनु दे। लु लु सुरु गरिहाल्यो खाना, अब छेउमा बस्दिनु हुँदैन, नभए डाङडुङ छर्छ। ल अब चाहिँ घाँस लिएर हालिदिन्छु, अन्त धुइदा गरेर चाहिँ डेलोतर्फ लाग्छ पुष्पा चाहिँ। अनि मेरो गोप्रोको ब्याट्री पनि सक्न आँट्यो है, किनभने हिजो बेलुका चार्ज गर्नु भुल्दैछु, अनि त्यो भएर चाहिँ है अब भिडियो चाहिँ म यहीँसम्म गर्नेछु आज बिहानखेरिको है। के कस्तो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस् है। Okay, bye bye.